जारी फिफा विश्वकपको नकआउट चरणमा 5 पटकको विजेता ब्राजिल र एसियाको हस्ती जापान बीच हुने प्रतिस्पर्धाले निकै चर्चा बटुलेको छ। जापानले अन्तिम 32मा 5 पटकको विश्वकप विजेता ब्राजिलसँग खेल्नुपर्ने भएको छ। यो खेल जुन 29मा हुनेछ। कागजमा ब्राजिल बलियो देखिए पनि जापान अहिले धेरै संगठित र सन्तुलित टोली भएको विश्लेषण गरिएको छ।
जारी विश्वकपको नकआउट चरणमा 5 पटकको विजेता ब्राजिल र जापानबीच हुने भिडन्तमा धेरैको ध्यान गएको छ। ब्राजिल समूह सीको विजेता र जापान समूह एफको उपविजेता भएपछि नकआउट चरणमा यी दुईको भेट हुने समीकरण बनेको हो। ब्राजिलका प्रशिक्षक कार्लो एन्चेलोटी अझै पनि आफ्नो टोलीको उत्कृष्ट संयोजन खोज्ने प्रयासमा छन्। दुवै टोली समूह चरणमा अपराजित छन्। मोरक्कोसँग 1-1 को बराबरीले पनि ब्राजिल पूर्ण रूपमा लयमा नरहेको सङ्केत दिएको विश्लेषण गरिए पनि पछिल्ला दुई खेलमा सहज जित हात पारेको छ। यता जापानले 3-4-3 प्रणालीमा निकै प्रभावशाली प्रदर्शन गर्दै आएको छ। उसका विङ ब्याङ्क, मिडफिल्ड र रक्षा पङ्क्ति सबै व्यवस्थित देखिएका छन्। डिफेन्सले पनि अहिलेसम्म विपक्षीलाई धेरै अवसर दिएको छैन। जापान एक जित र दुई बराबरी खेलले समूहमा नेदरल्यान्ड्सपछि उपविजेता भएर अघिल्लो चरणमा पुगेको हो। ब्राजिल विरुद्धको खेल कठिन हुने निश्चित छ, तर जापान पनि कुनै टोलीले सहज रूपमा पार गर्न सक्ने प्रतिद्वन्द्वी नभएको स्पष्ट भइसकेको छ। जापानको शक्ति कुनै एक खेलाडी नभई सामूहिक खेल भएको सबै टोलीका प्रशिक्षकले पनि स्वीकार गरेका छन्। बलिया मुलुक नेदरल्यान्ड्स र स्विडेनसँगको बराबरी र ट्युनिसिया विरुद्धको सहज जितले जापानले आफूलाई सहज टोली नभएको प्रमाणित गरिसकेको छ। जापानले समूह चरणका 3 खेलमा 7 गोल गरिसकेको छ। जापानका खेलाडीको लामो समयदेखिको तालमेल र समझदारीले सङ्गठित रक्षालाई समेत भत्काउन सफल हुने विश्लेषण गरिएको छ। उता भिनिसियस जुनियरले ब्राजिलियन फुटबल इतिहासमा अर्को महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छन्। 24 वर्षपछि विश्वकपको समूह चरणका तीनैवटा खेलमा गोल गर्ने उनी पहिलो ब्राजिली खेलाडी हुन्। 25 वर्षीय फरवर्डले स्कटल्यान्ड विरुद्ध ब्राजिलको 3-0 को प्रभावशाली जितमा 2 गोल गर्दै यो कीर्तिमान कायम गरेका हुन्। यसअघि उनले समूह चरणमा मोरक्को र हाइटी विरुद्ध पनि गोल गरेका थिए। स्कटल्यान्ड विरुद्धको 2 गोलसँगै भिनिसियसले 2002 विश्वकपपछि पहिलो पटक कुनै ब्राजिली खेलाडीले समूह चरणका तीनै खेलमा गोल गर्ने उपलब्धि दोहोऱ्याए। 2002 त्यस विश्वकपमा ब्राजिललाई उपाधि दिलाउने क्रममा रोनाल्डो, नाजारियो र रिभाल्डोले समूह चरणका तीनैवटा खेलमा गोल गरेको इतिहास छ। यस उपलब्धिसँगै भिनिसियस ब्राजिलका फुटबल महानायकको विशेष सूचीमा समावेश भएका छन्। विश्वकप इतिहासमा 3 संस्करणमा 4 ब्राजिली खेलाडीले मात्र यस्तो कीर्तिमान बनाएका छन्। 1970मा जाइरहिन्जो, 1994मा रोमारियो तथा 2002मा रोनाल्डो र रिभाल्डोले यो उपलब्धि हासिल गरेका हुन्। रोचक पक्ष के छ भने यी सबै अवसरमा ब्राजिलले अन्ततः विश्वकप उपाधि जितेको छ। यही इतिहास 24 वर्षपछि भिनिसियसले दोहोऱ्याएसँगै ब्राजिलका समर्थकलाई नयाँ आश दिलाएको छ। इतिहास दोहोरिने हो भने ब्राजिलको हेक्सा अर्थात् छैटौँ विश्वकप उपाधिको सपना साकार हुने सङ्केत देखिएको छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।